लु, हाम्रो बाइकहरू चाहिँ यसरी छोपिदिनु भएछ है। कसले छोपिदिएको थाहा छैन। हजुर, भिडियो होइन, हिजो हामीले फुलको बिउ लिएको छौँ कि, त्यो बिउ माटोसँगै लिएको छौँ कि, त्यसलाई निकालेर यहाँ गाडिदिइरहने के। अन्त बिउ निकाल्नु पर्यो। हिजो बिउ लिएको थियौँ कि हामीले। यहाँ हेर्नु नि, यो फुल धेरै मन परेर बिउ लिएको थियौँ कि, त्यो माटोसँग लिएको थियौँ। अब यसलाई यहाँ सुटिने होइन, यो फुल हो क्या, यहाँ गाड्नु पर्यो के।
त्यत्तिकै राख्न।
त्यत्तिकै त कसरी?
पानी चाहिँ हाल्दै।
सौताबिनेहरू यहाँ बिहे घरमा आज यहाँ हल्का चलफल हुँदैछ। ल, आलु हुँदैछ, यो लसुनहरू, धनियाँ, दह्रो कुकिङ हुँदैछ दह्रो। र यो चाहिँ पुरा धरानबाटै मगाएको दुईजना सेफहरू हो। यता हेर्दा।
धरानबाट मगाएको छ। धरानदेखि मगाएको हो।
धरानदेखि नै मगाएको। ऊ स्किल, लु लु लु, हेर त, आमा, स्ल्याट स्ल्याट स्ल्याट।
पर त्यो बेहुलाहरू सजाएकोमा नि अहिले खिचिराख्न थालेको। अहिले भरे बेहुला भएको बेला।
धनियाँ, एक डोको धनियाँ छ। ल, आज के हुने? ल, यो चाहिँ ब्याम्बो ट्री है। मैले जिन्दगीमा अहिलेसम्म यत्रो ठुलो ब्याम्बो ट्री देखेको थिइनँ। ए, अस्ति यो चाहिँ क्यामेरामा भन्दा रियालिटीमा अलिक ठुलो छ है साइज। अलैँची, तर अस्ति त्यो ब्याम्बो ट्री काट्दाखेरि अलिकति बिग्रेछ। यो चाहिँ अलैँची होइन, यो त माटोमा फल्ने सुन भन्छ नि यसलाई। माटोमा फल्ने सुन, डायमन्ड, यही हो। ल, आए यता हेर, आइ भन्दैन बढ्नु त पनि एकचोटि।
हान्नु खोज्ने रहेछ।
कहाँ हान्छ हामीलाई? त्यट, हान्दैन यसले। ओइ, के गर्छौ आइ? ओइ, आइले त फेरि। लु, यहाँ चाहिँ म्या म्या पनि रहेछ यहाँ चाहिँ। ल।
पहिला त हामीहरू केटाकेटी
म्या म्या रहेछ।
35-40वटा बुवाले पाल्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ कोही गर्ने नभएर त्यस्तो।
आम्मा, यिनीहरूलाई त ओइ, यिनीहरूलाई काटेर होइन, सुन न, काटेर होइन, यिनीहरूको छाला छिरेर सेक्का पारेर खायो भने यस्तो दामी हुन्छ कि यिनीहरू।
गोरु।
हो। ओइ, आइज, यता आइज। म्या यता आइज, म्या यता आइज। म्यालाई बच्चाहरू चाहिँ जेको पनि राम्रो क्या है। ल।
हेलो साथी हो, welcome. हामी चाहिँ अहिले यो हाम्रो यो के अरे, हाम्रो पुर्खौली जग्गामा छौँ होइन। यहाँ चाहिँ खेती किसान कसरी हुन्छ भने यसरी वस्तुहरूलाई टक्क यसरी बाँधिन्छ बारी बारीमा होइन। अनि यसको मल यसरी छरिन्छ। अनि यसको यो यहाँनिर पूर्ण भएपछि यिनीहरूलाई सारिन्छ। अनि त्यस पछाडि सरसफाइ गरेर हलो लगाएर अनि यहाँनिर खेती हुन्छ। अब मकै, कोदो के लगाउने होइन, सब्जी।
हजुर।
होइन, अब न त नि अब त्यो आर्टिफिसियल मलले पुग्दैन यहाँ होइन। अब यसरी नै हो, पहिलाको पुर्खाहरूले यसरी गरेर कृषि गर्थे। यो अहिले पनि अलिअलि रहल पहल छ। अब अहिले हाम्रो बुवाको जेनेरेसनसम्म यस्तो फल होला, अब हामी त गरेको छैनौँ।
अल्छी लाग्छ हामीलाई।
अल्छी भन्नाले पनि अब समय नै भयो होइन। त्यही भएर अलिकति अब यो चाहिँ यसरी थियो भन्ने।
सुन्न नि, यसलाई राति पनि यहीँ बान्ने हो कि?
राति पनि पानी पर्दा नि हो क्या त्यस्तो।
पानी अहिले हटाउनु पर्दैन यसलाई?
अब साह्रो ठुलै पऱ्यो, हटाउनु मन लाग्यो भने गोठमा लगेर राख्यो।
ए, भनेपछि अब यहाँ अब सर्टेन समयसम्मको लागि, फर इक्जाम्पल अब 1 विक 2 विकसम्म चाहिँ यहीँ छोडिदियो।
यहीँ।
अनि यसले अब ठाउँ ठाउँमा गर्छ होइन। त्यो गरेपछि अब त्यो ह्युमन फोर्स पनि अलिक कम लाग्यो नि त, छरिरहनु परेन नि त। अनि टक्कसँग अब यहाँ मुनि चाहिँ अब केही छैन होइन। अब यहाँ चाहिँ अब मलले एनफ हुन्छ जस्तो लागेपछि चाहिँ अनि टक्क यसलाई मुनि राख्यो, अनि ट्र्याक्टर चलाएर त्यो तपाईँहरूले खाने त्यो आलुहरू यहीँ रोप्ने हो। सुँगुर यो अब आमा, ओरिजिनल हो नि त यो त फेरि। ल, यसको मासु खानु चाहिँ भाग्यमा हुनुपर्छ है। ल, ए त कपाल हेर्न, रौँ हेर्न कति धेरै के।
ओ हेर्न, अम्बकहरू नखाएर हेर्न, बुवाले
आम्मामा, हेर त, ल, ढुर्मुस।
सुकेर बोटमै सुकेर मरिरहेछ अम्बकहरू हेर्न।
नटिप्ने होइन, सुकेर बसिरहेको कि। अब यो पनि अब सुकेर उयो हुनु बेर लाउँदैन। तेजपत्ता होइन?
यस्तोको त तलतिर खेती नै छ टन्न, तल पुच्छरतिर।
अनि यो चाहिँ कसरी बेच्नु?
काटेर।
काटेर कसरी?
कसैले पनि लाँदैन, सबैको।
कति, 50 रुपियाँको एक रुखै किन्नु मिल्छ?
के यसलाई त महँगो त छैन होला नि त।
यतिको 20 रुपियाँ पर्छ तँलाई।
अब गफ हाने फेरि।
कस्तो यति यति झाङला 20 रुपियाँ गाँडो यो त कहाँ?
कहाँ धरानमा?
अँ।
हो, मलाई त किनेको थाहा छैन नि त।
यो कुरा त
यो अनि त्यो सुकेपछि त त्यो त फाल्ने बेला भएछ नि त।
सुकेपछि त झन् युज गर्ने हो यो।
होइन, सुकेको त हो कि, तर सुन्न, सुके पनि ओइलो ओइलो सुकेको पो राम्रो, त्यो पहेँलै भएको त कसले किन्छ हौ?
उयो किनिहाल्छ नि ऊ त।
भनेपछि यो पाती लस यो किन्छ?
किन किन्दैन त नि?
किन किन्नु यो चाहिँ फेरि?
ल।
यो त अति नै सुकेको छ नि त।
किन्दैन तैँले, यस्तो त किन्छ नि त, यो काटेपछि।
अँ, यतिको त सेल हुने हो नि त पत्ता, तेजपत्ता।
यो काट्ने बित्तिकै।
उयो त योभन्दा अलिक खरेको छ नि त उयो त। यहाँ आइज नि, यहाँबाट देख्दैछ यसले नि फेरि। खै कहाँ? यहाँ हेर्दा उयो भाँचेर झरेको।
ए, त्यो
त्यतिको त बिक्री हुँदैन हौ।
किन हुँदैन? ए, त्यो चाहिँ हुन्छ, त्यो पनि हुन्छ, जहाँ चाहिँ नभएको बेला कस्तो हुन्छ?
उयो परकोसम्म चाहिँ हुने। खै तेजपत्ता चाहिँ खास के चाहिँ हुन्छ हौ यहाँ?
मसला गन्ध।
बास्ना त खै के के त म त पात गनाए जस्तो लाग्छ।
माछाले त्यो के अरे मिट मसलामा मिसाएको त्यो दिनरात खाइरहेको छु सहरमा र।
होइन के ए, त्यो मिट पाउडरमा यसकै धुलो पारेको?
यसकै धुलो त पारेको।
धुलो हुँदैन, यो त पात त कहाँ त्यत्तिकै पातै पो खाने।
तेरो के अरे मिक्स मसलामा यो पनि हालेर धुलो बनाएको हुन्छ क्या।
हो र? ए, तँलाई चाहिँ अलिक चाहियो भन्दा बढी त उयो तेजपत्ता भनेको नि धुलो नपारेर सिकसकले पत्ता हाल्ने हो क्या।
सक्लै हाल्ने हो, तर त त्यहाँनिर हेर क्या।
तेजपत्ता खाइँदै खाइँदैन सला, अनि त्यो पत्ता चाहिँ सर्लक्क खाने बेला, मासु खाने बेला पत्तालाई साइड लाएर मासु खाने। तेजपत्ताको धुलो पाएर भने त कहाँ त्यो त पत्ताको पाउडर खान्छ त हौ मान्छेहरूले पनि।
इन्ग्रिडियन्टमा पढ्न मासाले कस्तो कुरा रहेछ।
इन्ग्रिडियन्टमा हो कि त्यहाँ फ्लेभर मात्रै हुन्छ होला क्या, कहाँ धुलो पारेर गऱ्यो भने त अनि।
कस्तो पत्याउँदैन।
धुलो पारेर गऱ्यो भने त यो भुइँको जति सबै सोरेर लगेर धुलो पारे भइहाल्यो नि।
त्यही त, अनि यो पातलाई अनि मेसिनमा हालेर धुलो त बनाउँछ त नि त्यो मिक्स मसलाहरूमा, कस्तो कुरा गरेको।
ए हो र फेरि।
अनि त्यो डल्लो आउँदैन डल्लो।
ए फेरि आँखाले देखे जस्तो कुरा नगर्नु हौ।
आँखाले देखेर त अनि कस्तो कुरा गर, ठुल्ठुलो त्यो इन्डियन मधेसीहरूले यस्तोमा लगिकन ढुटो बनाइकन अनि हुइयाँ पिनेर हाल्छ मासु।
ए।
कस्तो कुरा गरेको हौ?
यो अम्बक चाहिँ के भएको अरे भन?
हेर्न खाने मान्छे नभएर हेर्न बुवा।
अनि त्यो होइन ल मान्छे त भएन, त्यो हाम्रो बाँदरहरू चाहिँ के भएको क्या? मान्छेहरू त ल सपोज होइन बिजी भयो के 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 गरेर अब सहरतिर गयो, अनि बाँदरहरू अनि यहाँको के के छ नि, के अरे ढेँडुहरू अनि अर्को के को भन्छ हौ, के के को भन्छ, सालक हो कि के केहरू हुन्छ नि त जङ्गली जनावरहरू।
बुवाहरूले आउनै दिँदैन नि त, गन राखेको छ ब्राम।
गन पनि छ?
छ नि।
लु हेर्नु यहाँ यसको बाउको चाहिँ गन छ होइन, अनि त्यो गनको चाहिँ लाइसेन्स छैन होइन। अब नेपाल सरकारले अब के गर्नु खोजेको, अब जनताहरूले यसरी बन्दुक पड्काउँदै हिँड्नु थालेपछि होइन।
फेरि उयो हाम्रो मात्रै होइन, हरेक घरमा छ एउटा।
ल लु ल।
हाम्रो चाहिँ दुइटा थियो, बुवा कता राखेको होला।
ल सुन्नुहोस्, यो गाउँमा चाहिँ सबैमा घरमा एक एकवटा गन र एक एकवटा के अरे बम अनि के के ग्रेनेड सेर्नेट सबै सबै छ।
चाहिँ राख्दैन।
यो ठाउँको नाम त के अरे?
यो हतुवागढी।
हतुवागढी नाम चाहिँ अलिक कस्तो हतुवागढी राखिदिएको त हौ नाम पनि। ओइ तिमीहरूको पुर्खाहरूले यो यत्रो गाउँ बनायो, भर्याङ बनायो, दरबार बनायो, अनि के अरे गाउँको नाम चाहिँ किन हतुवागढी राखेको त? त्यस्तो के अरे बनाएपछि त अलिक
पहिला त्यो अस्ति हामी घुम्नु गयौँ न, त्यसको नाम नै गढ क्या, हतुवारी गढ क्या, त्यही भएर गढी भएर यस्तो।
उहाँको पुर्खाहरूले सबै कुरा ठिक गर्नु भएको रहेछ, तर नामीकरणमा चाहिँ अलिकति हतुवागढी अलिक अल्टर अल्टर भन्नाले सुन्दा नि भल्गर टाइपको नाम राख्नु भएको रहेछ होइन। त्यो ठिकै छ। ल ल ल भयो। यो चाहिँ बाँसको डुड त्यत्रो ठुलो हुन्छ क्या बाँस। यहाँ कुकुरले दुध खान्छ। अब हाम्रो बाइक धरानदेखि यहाँ बरुणको घरसम्म आइपुग्दा चाहिँ कति किलोमिटर कुदेछ चेक गरौँ है। ओ बरुण, यो ठाउँको नाम के अरे? धरानदेखि जगडी सिम्लेसम्म आइपुग्दा चाहिँ हाम्रो बाइक कति किलोमिटर कुद्यो भनेर अब हेर्नु आँटेको छौँ। यो टोटल चाहिँ यति कुदेछ होइन, यो 72 किलोमिटर। ओए जम्मा 72 किलोमिटर मात्रै रहेछ नि त।
के हो?
अँ।
त्यो पनि त्यत्रो छैन, हामी त घुम्नु पनि गयौँ नि त मासतिर उतातिर।
ए अन्त घुम्नु पनि गयौँ है। यो दुइटा घर छ। सबैजना रेडी हुँदैछ, अर्जुन पनि रेडी हुँदैछ, जिन्सको प्यान्ट लाउँदैछ। ऊ बरुणले चाहिँ आज चाहिँ हाइलाइट अफ the day आमामा सो स्टलर हो कि के भन्छ नि, त्यो चाहिँ उहाँ नै हुनुहुन्छ आज है।
त्यो भात पनि मैले भने नि 500 दिन्छ होइन, अनि बाफा पनि छोडेर हिँड्छ। यो चाहिँ यसले अलिअलि खान्छ, खाने चाहिँ मै माथि भन्नु। चिया खान्छ आधी घन्टा लगाउँछ, म खान्छु 2 कप, यसले खाइसक्दा।
ल सबलाई नमस्कार गर्दा नि त फर्मालिटी।
देमा नमस्कार दिदीहरूलाई, बोजूहरूलाई।
त्यो बेहुला बेलीहरू हुन्छ।
ए यता पनि भिडियो गर्नु
मैले भिडियो
यसो भिडियो गर्ने यता बेहुला बेहुला, यता चाहिँ बेहुला बेहुली, यता भिडियो गर्नु, यता यता चाहिँ बेहुला बेहुली है ल, यता चाहिँ कल्याहरू होइन होइन, ए लोकन्दा लोकन्दीहरू मिस्टेक भयो, मिस्टेक भयो।
होइन त ल। ए लोकान्त लोकान्तीहरू रहेछ ल।
यहाँ यो भिडियो गर्न यस्तो हेरेर यसरी हामी चाहिँ ल्याउने चलन छ है। ल बिहा खानाहरू यस्तो ठ्याक्क यहाँनिर थुन्से भन्छ होइन, थुन्सेमा ठ्याक्क
ल कसले ल्याइदिएको रोटी चाहिँ? त भन्न त यस्तो रोटी कसले ल्याइदिएको भन्ने त छिर त।
यो चाहिँ ल ल ए आइज यहाँ चाहिँ यो यस्तो यो रोटी ल्याइदिएपछि चाहिँ यहाँनिर यसरी बाँड्नुपर्छ। यहाँनिर ठ्याक्क बाँडेर पाहुनाहरू आउनेलाई होइन खुवाउने हो। रातो रातो हालिदिनु है भन्नु भन्छ होइन, यसमै
घप्ती घोप लगाइदिने हाम्रो काकाहरूलाई बोसो बोसो छप छपी।
कुन चाहिँ हो मलाई चाहिँ?
ए यो तँलाई भनेको यो यसलाई
त्यो त हालिन्छ त्यो।
ओइ यहाँ चाहिँ झन् बसेको बसेको हाली मागेको रहेछ कि
मिठो हुन्छ यहाँको त, मधेसको जस्तो हुँदैन काका।
त्यही त, यहाँको मिठो हुन्छ।
हो र?
अलिक ग्रेभी हाल्नु, मासु अलिक एक दुई।
अलिक ग्रेभी हालिदिनु पाखी हाल्छु सबै
ल अब यहाँ अब बिहामा भोज खाइँदैछ। ल हाम्रो बडनको ओ यो ठाउँको नाम के अरे? ठाउँको नाम अन्त हतागाडीमा सिमलेमा खाँदैछौँ है हामी।
हतुवागढी, हतुवागढी सिमले होइन।
ल ल ल हाम्रो बडनको माइला दाइलाई पनि तपाईँहरू देख्न सक्नुहुन्छ।
यहाँ हाम्रो दाइलाई पनि देखाइदिनु, हाम्रो माललाई।
ल अब खान्छौँ हामी। ल
बिहाको चाहिँ यस्तो हुन्छ, आफ्नै दाजुभाइले आफ्नै हातले बनाएर खुवाउने चलन छ होइन, अनि मिठो दामी
पहाडको अर्ग्यानिक हाम्रो यो हाम्रो भतिजोको बिहे होइन।
अर्ग्यानिक। ल ल ल ल
ल डोको बोकेर आउँदै हुनुहुन्छ।
ल ल ल कान्छी तान्ला ल है, खानु पुगिसक्यो ल, नमस्ते सोचेनी तान्ला ल, नानी नै हजुर ल।
भयो। ए यहाँ चाहिँ बिहामा जतिसुकै राम्री भएर गए पनि डोकै बोकेर आउनु पर्दो रहेछ है।
डोकै भयो, यो त हाम्रो संस्कारै हो नि त।
संस्कार ल, संस्कार परम्परा। ल
यहाँ बस्दै
अब यहाँ बसेर अब हेर्नुपर्छ संस्कार। ल अब यहाँ चाहिँ बिहाभित्र चाहिँ भण्डारै भइसक्यो। ओइ आज यो भित्र चाहिँ भण्डारै भइसक्यो, भण्डार भइसक्यो। आएको आएको चाहिँ
चाहिँ हतुवागढीमा होइन, यो चाहिँ श्री चण्डेश्वरी प्राथमिक विद्यालय हो होइन। यो चाहिँ मेरो बाजेले ल्याउनु भएको सरकारसँग पहल गरेर होइन। यहाँनिर पनि हाम्रो दाजुभाइहरूले पनि पढ्न पाउनु पर्यो, यहाँ पनि हामीलाई सहज हुनु पर्यो भनेर मेरो बाजेले ए फर एप्पल भनेर हाम्रो बाजे के अरे हाम्रो वर्णसिंह बाजेले यहाँनिर यो स्कुल ल्याउनु भएको होइन।
हाम्रो दाजुभाइहरूले पनि ए फर एप्पल, क फर कछुवा।
यसो माथिले त अलिकति भिडियो गर्नु बाजे। यो चाहिँ यस्तो छ होइन। पहिला यहाँनिर एक कक्षादेखि 5 कक्षासम्म पढाइ हुन्थ्यो होइन। त्यो गेट बन्द रहेछ, खुल्ला रहेछ।
अनि बन्द रहेछ स्कुल छैन।
यहाँ बसेको होइन, अहिले माथि सारेको छ अरे नि त। यो पढ भीमबहादुर वालेमा यो चाहिँ हाम्रो देवाले सहयोग गर्नुभएको हुनाले सो भीमबहादुर वालाहाङ धरान 15ले गेट चाहिँ हाम्रो मेरो देवाले बनाइदिनु भएको हो। उहाँले चाहिँ पहिलाको कालीनमा होइन, यो चाहिँ मेरो बाजेले ल्याएको स्कुल हो। अहिले चाहिँ यहाँ सञ्चालन भइरहेछ जस्तो लागेन, माथि सारेको छौँ भन्दै थियो, तर जो कार्यालय चाहिँ यहीँ रहेछ।
विद्यार्थीहरू चाहिँ माथि पढाउँछ होइन। अहिले चाहिँ सारेको छ भनेर कुरो सुन्नमा आइरहेको थियो होइन। अहिले चाहिँ यो खाली हल मात्रै रहेछ। यो स्कुल चाहिँ बाजेको सम्झना आउँछ होइन। बाजेले यहाँसम्म यो माध्यमिक विद्यालय ल्याउनु भयो होइन। अनि जति पनि यहाँ हाम्रो दाजुभाइहरू यहीँ अध्ययन गर्नुभयो, जति पनि माथि माथि जहाँ पुग्नु भए पनि यहाँ कोही न कोही एक न दुईसम्म पढेर अध्ययन गरेर गएकै छन् होइन। यसले महत्त्वपूर्ण भूमिका खेलेको थियो यो स्कुलले। तर अहिले चाहिँ अलिक यो ठाउँ सानो अथवा कार्यालय सानो भएको हुनाले अर्को ठाउँ सारेको होला।
गुलाब देखियो है, यो गुलाब चाहिँ नेचुरल नै हो, तर मलाई चाहिँ हेर्दा प्लास्टिकै जस्तो लाग्यो यो है। एकचोटि छामी हेरौँ न कि बा यो रियलै हो, रियलै रहेछ होइन। तर अब कस्तो आँखाले हेर्दा चाहिँ प्लास्टिक हो जस्तो लाग्ने क्या, अब धेरै राम्रो भएर क्या, विश्वास नगर्ने क्या। यसको गाउँको चोरी भनौँ न, किनभने यत्तिको चोरी पाहाडमा पाउनु पनि ठुलो कुरो हो होइन। र यिनीहरूको गाउँमा पाउने एउटा छेपारो देखाइन्छ तपाईँलाई। ल छेपारो हेर्नु त आम, ल पहिले हामी सानोमा यस्तो देख्ने बित्तिकै ग्याटिसले हान्थ्यौँ, टक्कमा हानेर टैँ पारेर लड्थ्यो। पुच्छरमा डिजाइन पनि बबाल रहेछ नि त यसको त। ए मलाई चाहिँ कस्तो झड्के तरिकाले हेरिदिइरहेको रहेछ हौ, ल हेर त हो, झड्के पाराले पनि खाउँला जस्तो गरेर डर लाग्यो नि त मलाई त, उइँ उडेर आयो भने ड्रागन जस्तो। हैट अलिक रिस्की भयो क्या त्यहाँ, तिनीहरूले विष हाल्दा भने त छैन त्यसरी। ए पर गएर बसेको होला हौ यहाँ
वालाङको चण्डी नाच्ने ठाउँ हो होइन। चण्डी नाच्ने यो सबै वालाङको हो। यसो हेर्नुहोस् ल, यो राष्ट्रियकरण गरेको छ होइन यो ठाउँलाई नगरपालिका ए के अरे गाउँपालिकाले। यो चाहिँ वालाङहरूको चण्डी नाच्ने ठाउँ।
अलग्ग भइसक्यो त हौ।
यो चाहिँ आज साथीहरूलाई यसो मेरो बाजेको यसमा होइन, यसमा ल्याउँदैछु यसो बाजेको बाजेलाई पनि हेर्छु।
बाजेलाई पनि आयो भने के को बोट रहेछ यो चाहिँ? त्यो हिजो फलेको छ नि रातो,
होइन।
त्यो त यता छैन होला, त्यो त धेरै अगाडि पो छ है रातो त।
के रोप्नु भएको रहेछ?
सन्चेको त हौ।
के रोप्नु भएको होला यो रुख होला?
हरियो खालको रुख पो रहेछ।
यो चाहिँ साथीभाइ बाजेको चिया नै ल।
बाजेको नाम के थियो भन्दा जन्ममिति पनि भन्नु।
हर्का राम राई होइन, जन्ममिति चाहिँ थाहा भएन कहिले आयो।
हेर्दैन रहेछ क्यामेरा।
ए क्यामेरामा पुरै स्कुलको आएर
बहिनी स्कुल छुट्टी भइसक्यो तिमीहरूको? छुट्टी भइसक्यो स्कुल? यो ठाउँमा चाहिँ हावा चलिरहन्छ अरे। ल ल विद्यालय पनि यहीँ रहेछ।
अझ यो त अहिले स्कुल बनाएर छल्लेछ नि त, नत्र यता र यता दुई साइडदेखि आउँछ क्या।
विद्यालयमा अब छिर्न आँटेछौँ।
ए काकी
उहाँ हुनुहुन्छ काकी, हुनुहुन्छ काकी, नमस्कार काकी। काकी म यसको साथी हो काकी। ल है लामा, यहाँ त प्याराग्लाइडिङ स्लाइडिङ गर्नुपर्ने रहेछ यहाँ त।
स्कुल लागिरहेको रहेछ।
स्कुल ए भाइ पनि।
के मूर्तिको नाम हो त्यो?
भाइ तिमीहरू स्कुल छुट्टी भइसकेको? कति बजी छुट्टी हुन्छ? कतिजना छ तिमीहरूकोमा टोटल स्टुडेन्टहरू चाहिँ? 200। कहाँ कहाँकोबाट आउँछ भाइ यहाँ पढ्नु? तिमीहरू कहाँको? ताङबारी, होमताङ। कहाँ होमताङ भनेको चाहिँ?
आमा भाइहरू त ओभर ट्यालेन्ट रहेछ त, हेर्दाखेरि नै अब आँखामा नि तेज क्या।
स्कुल छुट्टी भइसकेको।
ल नानीहरू के के भन्नु मन छ? ल तिमीहरू पालो पिलो आफ्नो नाम भनिदेऊ त यताबाट। तिम्रो नाम के हो भन्नु? तिम्रो नाम? अनि तिम्रो नाम? आमा ल ताली बजाएर स्वागत गर्नुहुन्छ। ल ताली बजाउनु त। ल तिमीहरूको नामको लागि ताली। ल मैले चाहिँ एउटा हातले बजाइरहेको छु, तिमीहरू पनि बजाउनु, ताली बजाउनु। ल 1 2 3 ल टु टु टु, ल भयो। ल आफ्नो लागि आफै ताली बजाएकोमा धन्यवाद। बाइकको हालत देखेर रुनु मन लागिसक्यो। पात्रा पात्रा खायो। कस्तो राम्रो राम्रो हेर्नु न। के अरे गाउँमा अर्को ठाउँमा पनि बिहा रहेछ ल। यहाँ बसाउनै लाग्छ। त्यहीँ छ, धेरै।
प्याकेटमा छ, प्याकेट।
यो ठाउँको नाम के अरे?
हतुवागढी गोरेटार।
हतुवागढी गोरेटारमा छौँ है हामी। यहाँ पनि छैन नि सेन्टर बेस। ओभरटेक गर न हामीलाई। टपेर जानु, टपेर। उतै छैन हाम्रो बाइक। जमिन भिडियो बनाउँदै जानुपर्छ। भिडियो बना अनि भिडियो बनाउँदा अन्त सेल्फी पनि बना होइन। न्यादी भाइहरूलाई पनि देखाइदियो। के जाडो जाडो भयो, आचु आचु जाडो भयो। हामीलाई पनि देखा न हौ। ए देखाइरहेको रहेछ त। ल ल ल, हे गाइस, हे गाइस। ऊ टाइम ल। बहिनी तिमीहरू पनि भिडियोमा आयो है, नरिसाउ है। ए ल ल। हाँसीको हाँसी खसीको खसी। गोरेटारको स्कुल है यो चाहिँ। स्कुल पनि कतिवटा छ यहाँ हो स्कुल। ल प्रिन्सिपलहरू घर सबै घर गइसकेको छ है। ल यहाँ त के अरे फुटबल ग्राउन्ड नै यस्तो पनि रहेछ। विद्यार्थी पढिरहेको रहेछ, झ्याल ढोका सबै बन्द गरेर पढेको पढेको गएको रहेछ विद्यार्थीहरू होइन। पानी झर्नु थाल्यो भनेको पानी हिँड्छौँ, गइहाल्नुपर्छ। पानी झर्नु थाल्यो हो, हिँड्छौँ। टार भ्यू पोइन्ट अरे। ल फाइनली हामी बिहाघरमा आइपुगेको छौँ गाइज। ल हेर्नु ल।
नाइट टाइममा होइन, नाइट सो।
तपाईँहरू खाना खाइसक्नुभयो काका?
अब खान्छौँ।
थापेर खानु। अनि तपाईँहरूको साथीले के खानुहुन्छ दिनु ल मागेर।
काकाहरूलाई भिडियो। देवा हेलो। हेलो दाजु, केही भनिदिनुहोस् न।
हजुर।
केही भनिदिनु न।
ल्याउनु।
ए दामी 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 दाजु। ल यता दाजु, यता यो भान्सा टोलीहरू खाना खानु हुँदैछ हाम्रो दाजु काकाहरू सबैजना। ल है ल है ल ल ल ल ल। ए हाम्रो बाजे छुट्नु भएछ। ए काका, ए काका पनि ठ्याक्क लु खानुहोस् है। ल है ल। हाम्रो दाजु धन दाई। ल।
रातको खाना है, रातको खाना।
यो चाहिँ बेहुलाहरूको लागि, भान्सेलाई यो अब बन्द कार्यक्रम आजको बिहाको होइन दाईहरूले टक्क।
यहाँ बेहुलाले लु बन्द कार्यक्रममा यहाँ जाँड रक्सी रोटी मासु सबै। लु यहाँ हाम्रो भान्से सरहरू हाम्रो दाजुभाइहरूलाई लु।
म पूर्णिमालाई लिएर आउँछु ल।
खानासाना खाएर।
पक्रेको।
यो छिन्ताङको डाँडा रहेछ यो चाहिँ है।
थोरै मात्रै दिनु, यो मात्रै खानु।
प्योर मह ल। घाँटी दुखेहरू पनि निको पार्छ नि होइन?
त्यसले धेर खाँदैन।
कति त्यति के खानु?
उयोले मात्रै खान्छ क्या, म खाँदिनँ क्या। यिनीहरू खान्छु भनेर नखानेहरू हो क्या यिनीहरू। म चाहिँ फेरि खाँदिनँ भनेर खाने।
लु बस बस नानी।
म चाहिँ फेरि खाँदिनँ भनेर खाने अरे।
यो खान्छु भनेर अहिले खाँदैन नि त, एक दुई चम्ची खाएर।
म त खान्छु, यो त खाँदैन।
होइन।
घाँटीको लागि ठिक हुन्छ।
यो त प्योर हो यो है।
प्योर ल, प्योर खानुपर्छ। सुतिरहेको हामी, सुतेको अवस्था। त्यहाँ बाहिरबाट हावा फ्रेस हावा आउँछ है।